यिनीहरूले बालेनलाई लुसिफर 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 भन्छन् नि, बालेन लुसिफरै हो के, बालेन दानव हो के। तर यो भ्रष्ट झोलेहरूको लागि दानव हो के बालेन। बालेन आउने बित्तिकै तिनीहरूको खानापिना बन्द हुन्छ, भ्रष्टाचारै बन्द हुन्छ, यिनीहरूको पैसा आउने भाँडो बन्द हुन्छ, देश सर्वसम्पन्न हुन्छ, अनि त्यो त यिनीहरूको लागि त दानवै भयो के अरे। ए भगवान्, मैले यत्रो दिनदेखि सोचिरहेको थिएँ यो लुसिफर किन भन्यो होला, लुसिफर कहाँबाट आयो होला, कसरी निकाल्यो होला, कसले भनेको होला भनेर सोचिरहेको थिएँ होइन। भर्खर मेरो दिमागमा आयो कि बालेन त लुसिफरै हो त नि, यिनीहरूको झोलेहरूको लागि त भ्रष्टाचारै गर्न पाउनन्, अनि यिनीहरूले लुसिफर नभनेर अनि कसले भन्छ त नि? हाम्रो लागि पो भगवान् हो त, यिनीहरूको लागि त लुसिफरै हो नि।
लाज नभएका नकटाहरू, नकचराहरू आफ्ना राजनीतिक बाउआमाहरूको त्यो अकुत सम्पत्ति, त्यो घरमा लुकाएको अकुत सम्पत्ति, तपाईँ हाम्रो सामान्य नागरिकको जत्रो घर त तिनीहरूले चाहिँ पैसा राख्नलाई बनाएका हुँदा रहेछन्। यो नेपाल यो गरिब यो अवस्थामा पुग्नुको कारण नै यी अपराधीहरूले गर्दा हो। आज यी झोलेहरूले ती बाउहरूको सम्पत्ति कहाँबाट, यो अकुत सम्पत्ति कहाँबाट आयो, यसको खोजी हुनुपर्छ भन्ने कुरा उठिरहेको बेला आज चाहिँ त्यो कुरालाई ढाकछोप गर्नलाई, त्यो कुरालाई मोड्नलाई 75 जना भन्दा बढी भाइ बहिनीहरूलाई गोली ठोकेर मार्ने अपराधी केपी शर्मा ओली र रमेश लेखक नाम गरेका जन्तुहरूलाई कारबाही गर्नुपर्छ भन्ने आवाजलाई दबाउनका लागि यी अपराधीहरूले अहिले चाहिने के अरे यो सरकार यहाँबाट चलेको, यो सरकार यहाँबाट चलेको, रवि लामिछानेले यो गरेको, रवि लामिछानेले ऊ गरेको, बालेन शाहले यो गरेको। पापी, धिक्कार छ पापीहरूलाई, धिक्कार छ अपराधीहरूलाई। तिमीहरूले हुर्कँदै गरेका बतिला, हुर्कँदै गरेका फुल्दै गरेका कोपिलालाई जसरी टाउकोमा ताकी ताकी गोली हानेका छौ, तिमीहरूका शाखा सन्तानलाई भोलि सके नागरिकले सकेको त गरिसकेका छन्, अझै बाँकी कति छन् र नभए तिमीहरूलाई दैवले पनि त्यो सजाय दिनेछ भन्ने हामी आशावादी छौँ। अपराधीका झुन्डमुन्ड सुन्डहरूले, यी अपराधीहरूका चाहिने खेतालाहरूले अहिले चाहिँ त्यो काण्ड लुकाउनलाई मिडियामा गएका छन्, हैन। यी 12 भाइ दलालहरूले चाहिँ नि कसरी हुन्छ यिनीहरूका राम्रा कुरा मात्रै बाहिर ल्याउने, यिनीहरूका कसैले लेखेको छ, कुनै पत्रिकाले लेखेको छ शेरबहादुरको घरमा भएको पैसा छानबिन हुनुपर्छ भनेर? कुनै पत्रिकाले लेखेको छ दीपक खड्काको घरमा भएको सम्पत्ति छानबिन हुनुपर्छ, यो कहाँबाट आयो भनेर क्वेसन गरेको छ? त्यो भएर यो हाम्रो देश बिगार्नुमा प्रमुख भूमिका चाहिँ यी 12 भाइ दलालहरूको छ। यी 12 भाइ दलालहरूले अझ यिनीहरूका आँखा खुलिसकेका छैनन्। यिनका घर घरमा यिनका चाहिँ आगो लगाएर खरानी हुँदा पनि अझ यिनीहरूको होस खुलेको छैन। खबरदार 12 भाइ दलालहरू, अझै बाँकी छौ, तिमीहरूका दिन फेरि आउँछन्। यो क्रान्ति रोकिनेवाला छैन। यो क्रान्ति परिवर्तनको क्रान्ति हो। यो हो जनआन्दोलन, यसलाई भन्छ जनआन्दोलन। आतंककारी माओवादीले गरेको घर घरमा गाउँ गाउँमा गएर गरिबका छोराछोरी मारेर किरिया बसेको एकजना छोरालाई काटेर, मन्दिरमा पूजा गर्दै गरेको पुजारीलाई काटेर गरेको क्रान्तिलाई जनआन्दोलन भनिँदैन, त्यो आतंककारी आन्दोलन हो। यी अपराधी, यी अहंकारी अपराधीका सुण्ड मुण्डहरू बरबराउँदैछन्, अहिले सामाजिक सञ्जालमा बरबराउँदैछन्। यहाँ यी अपराधीहरूका भएका घरमा भएको पैसा सम्पत्ति छानबिन हुनुपर्छ भन्ने यिनीहरूलाई छैन। यी अपराधीहरूले बच्चालाई गोली ठोकेर मारेका अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने आवाज छैन। यी अपराधीहरूले कसरी हुन्छ नयाँहरूको विरुद्धमा चाहिँ आवाज उठाइरहेका छन्, गाउँ गाउँ जिल्ला जिल्लामा मुद्दा हाल्ने काम गरिरहेका छन् यी अपराधीहरूले। तिमीहरू अपराधी हौ, तिमीहरू आतंककारी हौ, तिमीहरू हत्यारा हौ। जनताको नजरमा तिमीहरू हत्यारा साबित भइसकेका छौ, तिमीहरू अपराधी साबित भइसकेका छौ। तिमीहरूले यो देश लुटेर अकुत सम्पत्ति हाम्रा घर जत्रा घरमा चाहिँ तिमीहरूले पैसा राखेर थुपारेका छौ भन्ने जनताबाट प्रमाणित भइसकेका छौ अपराधीहरू। अब नउम्ल। हुन त खसी काटेको केही समय पनि खसीले खुट्टा छटपटाउँछ। यी अपराधीहरू छटपटिएका छन्, यी अपराधीहरू बरबराइरहेका छन्। हामी त्यस्तो साह्रै आत्तिनु पर्ने छैन। आशा छ यो सरकारले काम गर्नेछ, नयाँहरूलाई एकजुट हुने एउटा वातावरण बनाइदिनेछ।
वर्तमान सरकारले भारत सरकारसँग एउटा चाहिँ सन्धि गर्न लागेको भन्ने विषय पनि अहिले धेरै तरङ्गमा आएको छ।
किनभने भारतसँग सन्धि सम्झौता भन्ने बित्तिकै नेपालको राष्ट्रियता कतै खलबल भयो कि, नेपाल कतै सानो बन्यो कि, भारतले कतै नेपाललाई खाइदिने हो कि भन्ने डर जहिले पनि नेपालीहरूलाई हुन्छ। किनभने पहिला गिरिजाप्रसाद कोइरालादेखि लिएर मातृका प्रसाद कोइरालादेखि लिएर जति पनि नेपालका नेताहरू छन् हरेकले एउटा न एउटा कुरा भारतलाई बेच्दै आएका छन्। त्यसबाट नेपाली जनताहरू डराउँदै आएका हुन्, अत्तालिएका छन्। अहिले भने सुशीला कार्कीको क्याबिनेट स्तरबाटै एउटा चाहिँ अन्तरिम सरकारले पनि एउटा सम्झौता भारतसँग गर्न लागेछ। अन्तिम चरण भारतसँगको सम्झौता अन्तिम चरणमा पुगेको छ अथवा चाहिँ यो अब हुन्छ भनेर भन्दा हुन्छ होइन। यो सन्धि चाहिँ हेर्दाखेरि कस्तो भने सानो खालको छ, असर ठुलो हुन सक्छ। एउटा कुरा त यो अन्तरिम सरकारबाट गर्न नसकिने विषय जस्तो पनि लाग्छ। अर्को चाहिँ यो सरकारलाई निकम्मा निकम्मा भनिरहँदाखेरि यसलाई काम गर्न यो सन्धि भयो भने निकै सजिलो पनि होला। किनकि अब यहाँ सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचार सम्बन्धमा ठुला नेता साना नेता, ठुला माछा साना माछा कतिलाई पक्राउ गर्न सक्ने सम्भावना छ। त्यो हुँदाखेरि यिनीहरू भागेर भारत जान्छन्। पहिलो नम्बरमा बाहिरको पासपोर्ट बन्द गरियो भने पनि भारत जान्छन् हिँडेर यिनीहरू सिमानाबाट होइन। त्यसले गर्दाखेरि भारतबाट समाउन सकिन्छ। अहिले चाहिँ ऊर्जा मन्त्री, अस्ति काङ्ग्रेसका ऊर्जा मन्त्री त्यहाँबाट भागेर अमेरिका आइसके इन्डिया गएर होइन। त्यो यदि सुपुर्दगी सन्धि थियो भने इन्डियामै समाएर उनलाई फिर्ता ल्याउन पनि सकिन्थ्यो होला, यदि भ्रष्टाचारको अभियोग लागिसकेको थियो भने जस्तै। अनि अर्को कुरा चाहिँ यसको एउटा एडभान्टेज के भनेदेखि यो न्यायिक सम्झौताले चाहिँ एक अर्का देशमा चाहिँ अपराधीहरू आदान प्रदान गर्न मिल्ने भएको हुँदाखेरि चाहिँ अब अरू देशसँग पनि सुपुर्दगी सन्धि गर्नलाई सजिलो हुने र अन्तत जीबी राईसम्मलाई ल्याउन सकिने, मलेसियासम्म विभिन्न ठाउँमा चाहिँ इन्डियाको पनि आड भरोसा हुने, त्यसरी चाहिँ ल्याउन सकिने अपराधीहरूलाई भन्ने एउटा आशाको कुरा भयो। अर्को कुरा चाहिँ भारत पनि नेपालमा पाकिस्तानी आतङ्कवादीहरूको धेरै चाहिँ ऊ छ भनेर भनिरहेको हुन्छ जहिले पनि। भारतले पनि आएर जुन बेला पनि छापा मारेर पाकिस्तानीहरूलाई समाउन सक्ने सम्भावना होला। एन्टी टेरोरिजमको भन्दै भारतले नेपालतिर निकै हस्तक्षेप गर्न सक्ने सम्भावना पनि हुन्छ। यसको लाभ र घाटा धेरै पक्ष छ। अन्तत यस किसिमको सन्धिलाई चाहिँ भनौँ न संसदबाट अब दुई तिहाईको बहुमतबाट विभिन्न तरिकाले नै पास गरेर राष्ट्रले, सिँगै राष्ट्रले जिम्मा लिएर गर्नुपर्ने कुरा चाहिँ हो यो। तर पनि अहिलेलाई विशेष परिस्थितिको हिसाबले यदि यो दलाल भ्रष्टाचारीहरू र भारतसँग मिलेर अथवा भारततिर भागेर नेपालमा गडबड गर्न खोज्नेहरूको टार्गेटबाट यो बनाइएको हो भनेदेखि चाहिँ यो स्वागतयोग्य पनि छ। र नदी नाला बेचे जस्तो, सीमा नै बेचेर खाए जस्तो यसले चाहिँ सबै कुरा चाहिँ खाइहाल्दैन कि भन्ने पनि एउटा कुरा छ। र भोलि नेपाल सरकारले भोलि संसद सशक्त किसिमको आयो भनेदेखि त्यो संसदले चाहिँ यो खारेज गर्न पनि सक्छ, यसको परीक्षण चाहिँ नराम्रो भयो भनेदेखि। किनभनेदेखि यो त मन्त्री स्तरबाट मात्रै भएको कुरा हुन्छ, प्रधानमन्त्री लेभलबाट होइन। ती कुराहरू चाहिँ हुन सक्छ र यसलाई अलिकति नजिकबाट हेर्नु चाहिँ पर्ने हुन्छ। नेपाली जनताले अलिकति सजग भएर हेर्नु चाहिँ पर्छ, भारतले यस्तो अवस्थामा किन यस्तो कुरामा सन्धि गरायो भन्ने कुरा पनि हुन्छ। नेपालले चाहेर गरेको हो कि भारतले गराएको हो भनेर होइन। हुन चाहिँ यो पहिलादेखि चलिआएकै प्रक्रियाबाट एउटा चाहिँ प्रोसेस अगाडि गएको पनि हुनसक्छ। त्यसले गर्दा अलिकति हेर्नुपर्ने, वेट एन्ड सी चाहिँ गर्नुपर्ने जरुरी देखियो यसमा।